निर्धन उत्थान लघु वित्त वित्तीय संस्था लिमिटेडले भेकेन्सी खोलेको छ 2083 3 महिना 23 गते र तपाई 2083 4 महिना 23 गतेभित्र फर्म भर्न सक्नुहुँदो रहेको छ। विज्ञापन नम्बर तपाईको त्यो भेकेन्सीको छ 5/2082 083 छ भने पद तपाईको केन्द्र सञ्चालक खुला तर्फबाट खोलेको छ भनेको जो पनि फर्म भर्न सक्नुहुँदो रहेको छ। सैनिक तपाईको सहायक रहेको छ भने आवश्यक पद संख्यामा तपाईको केही भनेको छ, केही भनेको छ नभने पनि तपाईको मिनिमम मेरो हिसाबले 50 जना होला, किनकि तपाईको परीक्षाको जब यसको तपाईको परीक्षा हुन्छ र परीक्षा जब हुन्छ भने तपाईलाई त्यहाँ त खर्च पनि हुन्छ र खर्च हुन्छ भने तपाईको 3-4 जनाको लागि त तपाईको त्यो भेकेन्सी खुल्दैन। त्यसै कारण मात्र एउटै पदको लागि खुलेको छ केन्द्र सञ्चालक लागि भने मेरो हिसाबले तपाईको मिनिमम नभए पनि 50 जनाको लागि होला। त्यसै कारण हजुर फर्म भरिहाल्नुहोला। यसको तपाईलाई लिखित परीक्षा पनि दिनुपर्नेछ र लिखित परीक्षाको लागि निर्धन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ एक्जाम प्रिपरेसन क्लासको लागि। उमेरको बारेमा कुराकानी गर्न चाहन्छु भने फर्म भर्न तपाईको अन्तिम मितिमा तपाईको 18 वर्ष पुरा भई 35 वर्ष नलागेको हुनुपर्दो रहेको छ भने महिलाको हकमा तपाईको 18 वर्ष पुरा भई 40 वर्ष नलागेको हुनुपर्दो रहेको छ र तपाई एसएलसी पास हुनुहुन्छ र एसईई भने हजुरलाई एप्लाई गर्न मिलिहाल्छ। 10 कक्षामा त पास हुनुहुन्छ भने हजुरलाई एप्लाई गर्न मिलिहाल्छ। अनुभवको कुराकानी गर्न चाहन्छु भने कम्प्युटर सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ भनेको हजुरलाई कम्प्युटरको बेसिक कोर्स गरेको हुनुपर्दो रहेको छ र तपाईँ त्यो सर्टिफिकेट पनि पेश गरिहाल्नुहुन्छ र तपाईँसँग मोटरसाइकलको लाइसेन्स छ भने तपाईँ के गर्न सक्नुहुँदो रहेको छ, तपाईँको नाम सर्ट लिस्टमा आउँछ र तपाईँलाई त्यसपछि लिखित तपाईँलाई परीक्षा दिनु पर्दो रहेको छ। त्यसपछि फिल्ड अवधारणा हुन्छ, त्यसपछि तपाईँको अन्तर्वार्ता हुन्छ र तपाईँको यहाँ हेर्नुहोस् के भनिरहेको छ, संस्थामा कार्यरत कर्मचारीलाई फिल्ड अवधारणा परीक्षा तपाईँको आवश्यक पर्ने छैन भनिरहेको छ भने तपाईँको निजहरूको हकमा कार्य तपाईँको सम्पादनको आधारमा यो अङ्क दिनेछ भनिरहेको छ। कार्य गर्नुपर्ने स्थान तपाईँको संस्थालाई तोकेको नेपाल राज्यभरिका यस संस्थाका शाखा कार्यालयहरूमा नेपाल अधिराज्यभरिको जुन छ नि तपाईँको जुनसुकै पनि शाखा कार्यालयमा त्यसले सेन्ड गर्छ भने हजुरले त्यहाँ गएर के गर्नु पर्दो रहेको छ, काम गर्नु पर्दो रहेको छ। सेवा शर्त तपाईँको 6 महिनाको तपाईँको तालिम अवधि र 6 महिनाको तपाईँको परीक्षण काल तपाईँको छ। त्यसपछि तपाईँको पर्मानेन्ट गरिन्छ र तपाईँको तलब सुविधा संस्थाको नियम अनुसार हुनेछ भने पूर्व सेवाकालीन तालिम अवधिमा संस्थालाई तोकेको तालिम भत्ता बाहेक अन्य कुनै पनि तपाईँको सुविधा पाइने छैन भनिरहेको छ। विशेष तपाईँको ग्राह्यता के भनिरहेको छ, यस संस्थामा करार सेवामा कार्य गरेका कर्मचारीलाई निजहरूले गरेको कार्य सम्पादनको आधारमा विशेष तपाईँको ग्राह्यता तपाईँको दिनेछ। दरखास्त दिने तपाईँको प्रक्रिया संस्थाको तपाईँको वेबसाइट www.nirdhan.com.np बाट करियरमा भेकेन्सी फर केन्द्र सञ्चालकमा क्लिक गरी सिस्टमले तोकेको प्रक्रिया तपाईँको पुरा गरी अनलाइन फारम तपाईँको भर्न सक्नुहुँदो रहेको छ। अनलाइन फारमको साथ तपाईँलाई नागरिकताको के भन्दा पाइ नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यता अनुभवको प्रमाणपत्रको प्रतिलिपि, तपाईँको हालसालै खिचेको पासपोर्ट साइजको फोटो, यस संस्थामा सेवा तपाईँको गर्न इच्छुक हुनको बारेमा तपाईँलाई एक पेजको हस्तलिखित तपाईँलाई आलेख तपाईँको सहितको निवेदन मतलब एप्लिकेसन लेख्नु पर्दो रहेको छ भने आवेदन दस्तुर तपाईँको वापस तपाईँको रु 100 ई सेवा मार्फत सिस्टममा तोकिएको क्युआर कोडमा भुक्तानी गरी तपाईँलाई अपलोड गर्नु पर्दो रहेको छ आवेदन दिने समयमा र सर्टलिस्ट पछि पनि तपाईँको गएर 400 रुपियाँ पेमेन्ट गर्नु पर्दो रहेको छ। छोटो तपाईँको सूची प्रकाशन गरिने तपाईँ के भनिरहेको छ, छोटो सूची दरखास्त दिने अन्तिम मितिको 30 दिनभित्र हजुरलाई के भनिरहेको छ, 30 दिनभित्र तपाईँको www.nirdhan.com.np मा प्रकाशित गरिनेछ, मतलब यसको वेबसाइटमा तपाईँको सर्ट लिस्ट नोटिस प्रकाशित गरिनेछ। छोटो सूचीमा नाम तपाईँको रहेका आवेदकहरूलाई संस्थाको तपाईँको www.nirdhan.com.np मा गई करियरमा लगइन गरी परीक्षा दस्तुर वा तपाईँको 400 ई सेवा मार्फत सिस्टममा तोकिएको तपाईँको क्युआर कोड मार्फत भुक्तानी गरी तपाईँ गर्नु पर्दो रहेको छ र तपाईँलाई स्लिप तपाईँले अपलोड गरेपछि मात्र हजुरलाई त्यहाँ एडमिट कार्ड तपाईँ डाउनलोड गरेर प्रिन्ट गर्न मिल्छ। छोटो सूचीमा प्रकाशन गरेको दिन भनिरहेको छ, परीक्षाको मिति, समय, संस्था र पाठ्यक्रम तपाईँको संस्थाको वेबसाइट www.nirdhan.com.np को करियरमा राखिनेछ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस संस्थामा निहित रहनेछ भनिरहेको छ। पदपूर्ति समिति तपाईँको निर्धन उत्थान लघु वित्त वित्तीय संस्था लिमिटेड हो।